मम्मी एक ठो चौधरीमा डायलग बा उ महिना सिखा देऊ जे दुनियाँ काका कहिकन आपन डगर ह्यारल करना वाला गीत बा जे सिखा देऊ जे का हो।
चलिएका फुलमा छहार बनिया, जजा कही कह देऊ सारा दुनिया। गीत बना दे, गीत बना दे।
ल माइती घर आउँदाको खुसी र आनन्द यही नै हो साथीहरू। मम्मीको मुस्कान, हजुरआमाको मुस्कान अनि बुवाको मुस्कान देख्यो भने चाहिँ यत्तिकै पनि आनन्द फिल भएर आउँछ। बिहानको 7 बजेको छ, हामीहरू चाहिँ खाजा खाँदैछौँ। मकैको रोटी अनि दही दाल छ, चटनी पनि छ। मेरो मम्मी यही नै हो साथीहरू सुख हामीले पाउने भनेको। आमाको हातबाट यसरी मिठो मिठो खाना पाउँदाखेरि छोरीहरूलाई कति खुसी हुन्छ।
दाल दाल
दाल खाउँ। यो चाहिँ मेरो मम्मीको अफिस हो।
मेरो मम्मीको जन्मभरिको आफिस हो, जिन्दगीभरिको
मेरो जिन्दगीभरिको अफिस हो मेरो मम्मीको।
जिन्दगीभरिको।
बिहान उठ्यो यही अफिसमा, दिउँसो पनि यही अफिसमा, साँझ पनि यही अफिसमा। जति घन्टा काम गरे नि मम्मीले चाहिँ 1 रुपियाँ पनि स्यालेरी लिनुहुन्न।
कहाँ पाउने हो त स्यालेरी?
यो चाहिँ मेरो मम्मीको अफिस।
भात खान्छ त्यही हो स्यालेरी।
मध्ये कसले मकैको रोटी खानु भएको छ साथीहरू? यो चाहिँ मेरो बजैले पकाउनु भएको अनि रोटी पकाएर सकेर यता दाल रोटी खाँदै हुनुहुन्छ। बिहानको नास्तामा रोटी पाकेको छ हाम्रो मकैको। यी मेरो बजै हुन्। मेरो हजुरआमाले चाहिँ यस्तो दामी दामी रोटी पकाउनु भएको छ। यो चाहिँ मकैको रोटी हो साथीहरू, कति पातलो पातलो छ, मिठो पनि छ। मम्मीलाई चाहिँ मकैको रोटी मन पर्दैन, मम्मी चाहिँ गहुँको रोटी खाँदै हुनुहुन्छ। अनि बजै र म मात्रै हो यसको मकैको रोटी मन पराउने। मलाई चाहिँ मकैको सबै चिज आइटमहरू मनपर्छ साथीहरू, मिठो मिठो मानेर खानुपर्छ।
चोलिएका फुलमा छहार बनिया, जजाकै दुनियाँ, अरे जजाकै दुनियाँ कह दे हो कथा कर जो सके कना।
हो त हो, दुनियाँ ज्याको हो मतलब नि धर्ना हो, अपन निङ्ना हो आख।
सारा दुनियाँ।